नाइटको भ्यू माछापुच्छ्रे धौलागिरी।
कोटदेवी, सिमे भूमि साथै पितृहरूको आशीर्वाद र वरदान हामीलाई लागिरहेको छ। प्राकृतिक सुन्दरता, भौगोलिक विकटता, प्राकृतिक सुन्दरता, भौगोलिक विविधता, सांस्कृतिक सम्पदाले भरिपूर्ण याङ्जाकोट मेरो जन्मगाउँ, जहाँ पुगे पनि जहाँ बसे पनि कहिल्यै पनि बिर्सिन सक्दिनँ। आफू हुर्केको ठाउँ, आफू बसेको ठाउँ, त्यही भएर हरेक वर्ष झैँ यस वर्ष पनि वैशाख पूर्णिमा मेलामा आएको छु, यहाँसँग भेट हुन पाएको छु, यो मेलामा यो साँझमा रमाएको छु। गाउँको इतिहास हाम्रो पहिचान, यो मेलालाई सफल पार्न हामी सबैको दायित्व रहेको छ। 22 24 राजाले राज गरेको छ गाउँको मौलो याङ्जाकोट गाउँको आफ्नै विशेष महत्त्व रहेको छ। पहिल्यैदेखि नाम चलेको मेरो गाउँ याङ्जाकोट हो भन्न पाउँदा गर्वले छाती फुल्छ र शिर ठाडो हुन्छ हाम्रो। घाटु, सोरठी, कृष्ण चरित्र जस्ता पुराना संस्कृतिहरूलाई जगेर गर्न सकेको भए आज हुने थिए राम्रो। जस्तो सुकै समय परिस्थितिमा पनि मलाई हमेसा आइरहन्छ मेरो गाउँ याङ्जाकोटको याद। यो मेला सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण गाउँवासी, सङ्घ संस्था, सहयोगीदाता र सम्पूर्ण प्रवासी याङ्जाकोटेहरूलाई धेरै धेरै धन्यवाद। आफ्नो गाउँ, आफ्नो जन्म गाउँ, हुर्के बढेको ठाउँप्रति राख्नुपर्छ सधैँ सकारात्मक सोच र उच्च भावना। यो मेला सभ्य र भव्यताका साथ सफल होस् भन्दै सबैमा नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना, हार्दिक मङ्गलमय शुभकामना। पहिले वैशाख पूर्णिमामा रङ आबिर खेलेको, पञ्चे बाजामा नाचेको, रोदी बसेको सम्झेर मन भित्रभित्रै रुन्छु म। पहिले वैशाख पूर्णिमा मेलामा रङ आबिर खेलेको, पञ्चे बाजामा नाचेको, रोदी बसेको सम्झेर मन भित्रभित्रै रुन्छु म। समय परिस्थितिले साथै स्वास्थ्यले साथ दिएमा अर्को वर्ष पनि भेट हुने बाचा गर्दै बिदा हुन्छु म, बिदा हुन्छु म। जय बुद्ध जयन्ती मेला, जय मिलन युवा क्लब, जय याङ्जाकोट। धन्यवाद, नमस्कार। मेरो यो आफ्नो रचना मैले जानी नजानी रचेको हुँ। आज दिनमा यहाँहरूले कहीँ कतै मेरो कमी कमजोरी हुन गएमा यहाँहरूले सच्याएर पढिदिनु होला, बुझिदिनु होला भन्ने अनुरोध गर्दै अब भने म मिलन युवा क्लबको सचिव मेरो साइँली नाति अमृत गुरुङलाई यहाँ व्यासमा यो माइक्रोफोनमा निम्त्याउँदै म पनि यहाँबाट उज्यालोबाट अनुमति चाहन्छु। नमस्कार।
अनुरोध गर्दछु। साथै आसन ग्रहण गरिदिनु हुन उहाँको धर्मपत्नी याङ्जकोट आमा समूह हङकङका प्रतिनिधि आदरणीय श्री मालती गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन मादी गाउँपालिकाका अध्यक्ष आदरणीय श्री देवीजङ गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन याङ्जकोट परिवार युकेका अध्यक्ष श्री याङ्जकोट मिलन युवा क्लबका संरक्षक एवं अध्यक्षकोषदाता आदरणीय श्री वर्तमान गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री याङ्जकोट परिवार युकेका सल्लाहकार श्री याङ्जकोट मिलन युवा क्लबका संरक्षक एवं अध्यक्षकोषदाता आदरणीय श्री टिका गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन याङ्जकोट परिवार हङकङका प्रतिनिधि आदरणीय श्री सुरज गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन वैशाख पूर्णिमा मेलाको आजीवन ठेलो प्रायोजक श्री याङ्जकोट मिलन युवा क्लबको संरक्षक एवं अध्यक्षकोषदाता आदरणीय श्री हिरा सिंह गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै उहाँको धर्मपत्नी याङ्जकोट आमा समूह परिवार हङकङका प्रतिनिधि आदरणीय श्री डिला गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
विशिष्ट अतिथिका आश्रम ग्रहण गरिदिनु हुन मादी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय श्री विकास गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिका आश्रम ग्रहण गरिदिनु हुन याङजोकोट आमा समूह हङकङका प्रतिनिधि आदरणीय श्री मिनु गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै 2570 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेलाको पहिलो दिनको सांस्कृतिक कार्यक्रममा अतिथिको आश्रम ग्रहण गरिदिनु हुन अन्नपूर्ण संरक्षण क्षेत्र इलाका संरक्षण कार्यालय सिक्लेसका प्रमुख आदरणीय श्री सङ्ग्राम कार्कीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिको आश्रम ग्रहण गरिदिनु हुन मादी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय श्री शिव सापकोटाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिको आश्रम ग्रहण गरिदिनु हुन मादी गाउँपालिका वडा नम्बर 3 का वडा सदस्य तेज राणा भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आश्रम ग्रहण गरिदिनु हुन मादी गाउँपालिका वडा नम्बर 3 कै वडा सदस्य श्री नन्दजङ गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आश्रम ग्रहण गरिदिनु हुन मादी गाउँपालिका वडा नम्बर 3 कै वडा सदस्य दिपा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आश्रम ग्रहण गरिदिनु हुन मादी गाउँपालिका वडा नम्बर 3 कै वडा सदस्य श्री गीता परियारज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आश्रम ग्रहण गरिदिनु हुन घुरगी लामा सेवा समिति पोखराका अध्यक्ष श्री याङजोकोट मिलन युवा क्लबका संरक्षक एवं अध्यक्षकोषदाता आदरणीय श्री शेरकाजी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आश्रम ग्रहण गरिदिनु हुन अन्नपूर्ण संरक्षण क्षेत्र व्यवस्थापन समिति मादी 3 का अध्यक्ष आदरणीय श्री नारायण गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आश्रम ग्रहण गरिदिनु हुन श्री याङजोकोट मिलन युवा क्लबका संरक्षक एवं अध्यक्षकोषदाता टङ्कप्रसाद गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आश्रम ग्रहण गरिदिनु हुन श्री याङजोकोट मिलन युवा क्लबका संरक्षक एवं अध्यक्षकोषदाता तिलक बहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आश्रम ग्रहण गरिदिनु हुन श्री याङजोकोट मिलन युवा क्लबका संरक्षक एवं अध्यक्षकोषदाता तर्कबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आश्रम ग्रहण गरिदिनु हुन श्री याङजोकोट मिलन युवा क्लबका संरक्षक एवं अध्यक्षकोषदाता बजिर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आश्रम ग्रहण गरिदिनु हुन श्री याङजोकोट मिलन युवा क्लबका संरक्षक एवं अध्यक्षकोषदाता सुबेदार मानरोज गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिको आश्रम ग्रहण गरिदिनु हुन 2570 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेलाको आर्थिक संयोजक श्री याङजोकोट मिलन युवा क्लबका संरक्षक सल्लाहकार श्री श्याम गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिको आश्रम ग्रहण गरिदिनु हुन श्री याङजोकोट मिलन युवाका सल्लाहकार श्री चन्द्रबहादुर गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिको आश्रम ग्रहण गरिदिन श्री सीताराम महावीका व्यवस्थापन समितिका अध्यक्ष आदरणीय श्री शङ्कर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आश्रम ग्रहण गरिदिनु हुन श्री सीताराम महावीका प्र बसन्तराज सापकोटाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिको आश्रम ग्रहण गरिदिनु हुन घ्रोगी लामा चेलीबेटीका अध्यक्ष आदरणीय श्री खुमाया गुरुङज्यू र सम्पूर्ण चेलीबेटीज्यूहरूलाई पनि अतिथि आश्रम ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आश्रम ग्रहण गरिदिनु हुन एन्फा कास्कीका उपाध्यक्ष र सङ्गम क्लब पोखराका अध्यक्ष आदरणीय श्री नरेन्द्र गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिको आश्रम ग्रहण गरिदिनु हुन हाम्रो यो 2570 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेलाको ब्यानर र गेटको प्रायोजन गर्नुहुने गोर्खा ब्रुवरीका सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई पनि अतिथि आश्रम गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको यस सांस्कृतिक कार्यक्रमको संयोजक श्री याङजोकोट मिलन युवा क्लबका संरक्षक एवं अध्यक्षकोषदाता याङजोकोट तमु समाज पोखराका सचिव आदरणीय बाजे श्री युवराज गुरुङज्यूलाई पुनः माइक्रोफोन हस्तान्तरण गर्दै आवश्यकता अनुसार म पुनः उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
बाजे भनेर बिदा भएर गएको नातिले फेरि बोलाए है, अप्ठ्यारो नमानिदिनु होला। आफ्नो गाउँ मैले अघि नै आफ्नो लेखमा पनि यहाँ प्रस्तुत गरिसकेको छु। उमेरले दिन काटे पनि बुढो भए पनि मनले बुढो नहुँदो रहेछ। सकुन्जेल आउन मन लाग्यो। यहाँहरूले यसलाई अन्यथा नसोच्नु होला। मैले भाइ छोराहरूलाई, भाइ बहिनीहरूलाई अब तपाईँहरूले चलाउनुपर्छ, म एउटा तपाईँहरूको अभिभावक, आर्थिक नैतिक भौतिक सहयोग मेरो तर्फबाट हुन्छ भनेर मैले बारम्बार पोहोर परार एक दुई साल पहिल्यैबाट भन्दै आएको छु। तैपनि यहाँहरूले मलाई इज्जतको साथ यो सम्मान दिनुभयो। म यहाँहरूलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु र जानी नजानी अब यहाँहरूको अगाडि उभिएको छु।
अब त उमेर पनि ढल्क्यो, दिमागले पनि काम गर्दैन, आँखा पनि राम्रोसँग नदेख्ने बेला भयो। तसर्थ केही कुराहरूमा काम गर्ने सिलसिलामा कमी कमजोरी हुन गएमा पहिले यहाँहरूसँग दुई हात जोडेर क्षमा प्रार्थी भन्दै कार्यक्रमलाई यहाँहरू समक्ष सकेसम्म आफ्नो क्षमताले भ्याएसम्म यहाँलाई राम्रो गराउने मनोरञ्जन दिने प्रयास गर्नेछु। यति भन्दै मलाई जानकारी पाएअनुसार धेरै नबोलाउँ, समय धेरै घर्किसकेको छ र सेड्युल पनि मलाई अहिले आजको यो सांस्कृतिक एवं साङ्गीतिक साँझमा पहिले हाम्रो कलाकार बहिनीहरूको तर्फबाट स्वागत गीत गाउने प्रस्तुत गर्ने कार्यक्रम रहेको मैले जानकारी पाएको छु। अमृत गुरुङ, सहसचिव विपिन जङ गुरुङको तर्फबाट उहाँलाई सम्मान गर्ने कार्यक्रम समापन भएको छ। ल धन्यवाद अध्यक्ष लगायत सम्पूर्ण यहाँ सहभागी सचिव र सहसचिवज्यूलाई। अब भने स्वागत।
हाम्रो कार्यक्रम सञ्चालक आदरणीय मामा युवराज मामालाई अनि सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी आज उपस्थित हुनुभएका सम्पूर्ण मेरा आमा बुबा, दाजुभाइ, दिदीबहिनी, बाजे बजे, ङोलो ङोल्स्योहरू साइनो अनुसार सम्पूर्णमा एकमुष्ट रूपमा सेवाढोक। र यसै गरी मैले अगाडि देखिरहेको छु हाम्रो आजका अतिथि पाहुनाज्यूहरू, यसै गरी हाम्रो याङजगोट तमु समाज युकेका अध्यक्ष वर्तमान मामा सल्लाहकार टिका मामा, यसै गरी याङजगोट परिवार हङकङका सचिव आदरणीय बाजे ईश्वर बाजे सचिव नै हुनुहुन्छ होला है, सरी हजुर, बजे हुनुहुन्छ, बजेहरू हुनुहुन्छ। सम्पूर्णमा एकमुष्ट रूपमा सम्मान गर्न चाहन्छौँ। मैले नाम छुटायो होला, माफ गर्नुहोला मलाई भन्दै धेरै नबोलिकन म उषालाई स्टेजमा बोलाउन चाहन्छु।
Hello check. सर्वप्रथम त धन्यवाद छ आजका कार्यक्रम सञ्चालक एवं याङजकोट परिवार पोखराका अध्यक्ष आदरणीय मामालाई र यहाँ उपस्थित हुनुभएका आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू लगायत सम्पूर्ण याङजकोटवासी बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा म उषा गुरुङको तर्फबाट हार्दिक नमन अनि सेवा ढोक भन्न चाहन्छु। र हरेक वर्ष सम्झिनुहुन्छ हजुरहरूले, त्यसको लागि पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यति बेला हाम्रो याङजकोट परिवार युकेका अध्यक्ष आदरणीय मामा वर्तमान गुरुङ, त्यसै गरी सल्लाहकार आदरणीय मामा टिका गुरुङ अनि हाम्रो याङजकोट परिवार हङकङका आदरणीय मामा ईश्वर गुरुङ लगायत सम्पूर्ण जति पनि उपस्थित हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरी आज यो प्रोग्राममा सम्झिनुहुने हाम्रो श्री याङजकोट मिलन युवा क्लब परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी हाम्रो अमृत गुरुङ दाईलाई पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यसै क्लबका अध्यक्ष योगेन्द्र गुरुङ दाई लगायत सम्पूर्ण याङजकोट परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
र हामी सुरुवातमा एउटा स्वागत गीत गाउनेछौँ, जुन गीत चाहिँ हाम्रो याङजगोट तमु समाज पोखराका आमाहरूले हाम्रो आस्काजी बजेको शब्द अनि कम्पोजर हाम्रो दुर्गा बजे, यसै गरी एरेन्ज हाम्रै यहाँ केश दाई हुनुहुन्छ, केश दाईको रहेको छ। यही गीतलाई हामी सुरुमा प्रस्तुत गर्नेछौँ। बिस्तारै रमाइलो रमाइलो गीतहरू गाउनेछौँ। सबैजना रमाइलो गरिदिनु होला, हामीसँग नाचेर गाएर रमाइलो गरिदिनु होला है त। धन्यवाद। बोल्ने क्रममा केही छुटपुट हुन गएमा एकदमै माफ गरिदिनु होला भन्दै यो स्वागत गीत स्वीकार दिनुहोला।
स्वागत गरौला, स्वागत गरौला, दाताज्यूको शिरैमा फुल चढौला, दाताज्यूको शिरैमा फुल चढौला, स्वागत गरौला, स्वागत गरौला, दाताज्यूको शिरैमा फुल चढौला।
तोतै ngolsyo सैक्लो र आटी जे हो, तोतै ngolsyo सैक्लो र आटी जे क्यों तोइर ngolsyo लो माया टिया जे, क्यों तोइर ngolsyo लो माया टिया जे।
तोतै गोलो सैक्लो राति जे, हो तोतै गोलो सैक्लो राति जे, क्यों दे तोइर गोलो लौ माया टिया जे, क्यों दे तोइर गोलो लौ माया टिया जे।
हेर्नुहोस् त कति राम्रो देखेको, दुईजना हिरोनीको बिचमा उहाँ पनि हिरो भन्दा फरक नपर्ला है। थोरै थोरै यो बाल थोरै मस्त मस्त साह्रो एकदम ठिक छ है।
सबैजना नाचेर साथ दिनुहोस् है हजुरहरू।
हेर्नुहोस् है, हिरोहरूको युक्ति भएको छ। ल लैसार मुङसम्म ती ढुकढुकी लन्सम्म हो कि होइन हो? हे लैसार मुङसम्म ती ढुकढुकी लन्सम्म क्योलाई तस्यो माया ए हो सोमु ठिक्री मुन्सम्म, क्योलाई तस्यो माया ए हो सोमु ठिक्री मुन्सम्म। हाम्रो सोल्टी दाइ डान्स बहुत राम्रो गर्दो रहेछ, तर सोल्टीनीसँग नाच्नु पनि सोल्टीसँग नाच्यो, अलि लजाउनु हुँदो रहेछ है। आहा, स्याबास, यतिको चाहिँ हुनुपर्छ है त। बर पिपल धुले जोडी तस्यो हो, बर पिपल धुले जोडी तस्यो हो, मन माहौल तातिँदैछ, पक्कै पनि यहाँहरूले नाचेर साथ दिनुहुनेछ भन्ने आशा गर्दछु।
माथिस धोले रे बतास्यो हो, माथिस धोले रे बतास्यो हो, कातस धोले नो बतास्यो, कातस धोले नो बतास्यो, त्यो बिना सोलियाखा सिरै दसमा, त्यो बिना सोलियाखा सिरै दसमा।
लैसार मुनसम्म ती ढुकढुकी लन्सम्म, हे लैसार मुनसम्म ती ढुकढुकी लन्सम्म, क्योलाई तस्यो माया ओहो सोमुठी मुनसम्म, क्योलाई तस्यो माया ओहो सोमुठी मुनसम्म। रानी चञ्चले बानी, रानी चञ्चले बानी, चुबुटे रुमाला थिनो सम्झनी, चुबुटे रुमाला थिनो सम्झनी। हाम्रो युवराज दाई नाच्ने माहौल बनाइदिनु होला, वातावरण बनाइदिनु होला, नाच्नु पर्यो है दाजु सबैजना। हाम्रो टिका दाई सम्मान छ, हाम्रो वर्तमान दाई सबैजनालाई सम्मान छ।
सबैले सँगै गाउनुहोस् है।
जिन्दगी क्विमिर लास्यो तम्बिस्या क्योङाला, हो छु जिन्दगी क्विमिर लास्यो तम्बिस्या क्योङाला।
जिन्दगी के
हेर्नुहोस् त कति राम्रो नाचेको, कति राम्रो देखेको, हेर्नुहोस् त कति राम्री राम्री, मलाई त साह्रो मन पर्यो। I love you है।
यता पछाडिबाट नि आउनु पर्यो है, सबैजना नाचेर साथ दिनु होला हजुर।
नारी तोबर मोबा, नारी तोबर पोबा, सबैजना नाच्नु पर्यो है हजुर, यताउताबाट सबैजना अगाडि आउनु होला।
सबैजना नलगाइकन रमाइलो गर्नुहोला।
हे युकेबाट आएको म सोल्टिनी, आएको म सोल्टिनी, छेउमा बस्दा झन् उतै कोल्टिनी, टिकटकमा भेट भो पहिलो भेटमै तिमीसँगै माया बस्यो। आएको म सोल्टिनी, आएको म सोल्टिनी, छेउमा बस्दा झन् उतै कोल्टिनी, टिकटकमा भेट भो बस्यो। पहिलो भेटमै तिमीसँगै माया बस्यो, पहिलो भेटमै तिमीसँगै माया बस्यो।
पहिलो भेटमै तिमीसँगै माया बस्यो, लौरेनी होइन, लौरेनी होइन, हाँस्न चल्न कति मन पर्दैन, टिकटकमा भेट भयो। पहिलो भेटमै तिमीसँगै माया बस्यो, पहिलो भेटमै तिमीसँगै माया बस्यो।
नाच्न नआए पनि मैले यता पनि राम्री देखेको छु, यता बिचतिर पनि राम्रै देखेको छु, उता पछाडि पनि राम्रो देखेको छु, अनि माथितिर पनि राम्रो देखेको छु। लौ न के हाल्ने, मेरो मनै बिग्रियो। नजर जुधो हो।
हाम्रो माटी गाउँपालिकाका अध्यक्ष आदरणीय टेलिजन पाठेलाई पनि एकदमै सम्मान गर्न चाहन्छु।
ए जुध्यो नजर गड्यो यो मनमा, गड्यो यो मनमा, फस्यो लस्यो मायाको बन्धनमा, याङजकोटमा भेट टिकटकमा भेट बस्यो, पहिलो भेटमै तिमीसँगै माया बस्यो, पहिलो भेटमै तिमीसँगै माया बस्यो।
लाउरे त होइन हो।
ल आसमा बहिनी welcome है त, अघि नै नि भेटेको हामी त होइन।
गरिदिनु होला र उहाँलाई स्वागत एवं सम्मान गरिदिनु होला। म मिलन युवा क्लबलाई अनुरोध चाहन्छु र उहाँलाई यहाँसम्म ल्याउन प्रायोजक गर्नुभएको छ याङजकोट परिवार हङकङले। याङजकोट परिवार हङकङलाई पनि विशेष आभारका साथ धन्यवाद दिन चाहन्छु र उहाँहरूको नाममा पनि एकपल्ट जोरदार तालीले उहाँहरूलाई सम्मान व्यक्त गरिदिनु होला। याङजकोट वैशाख पूर्णे मेलामा, याङजकोट वैशाख पूर्णे मेलामा रमाइलो गर्नको लागि, तपाईहरूलाई रमाइलो दिलाइदिनको लागि आइपुग्नु भएको छ कलाकार, चर्चित कलाकार बहिनी आसमा। यति राम्री मान्छेलाई लगाइदिन, चट्ट लगाइदिन मन लागेको थियो मैले, तर ल्याउनै बिर्सेको रहेछ चस्मा। ल है, ल यति भन्दै उहाँलाई यो स्टेजमा स्वागत गर्दै आफ्नो प्रस्तुतिको लागि म यो माइक्रोफोन यहाँलाई हस्तान्तरण गर्न चाहन्छु। ल एउटा उहाँको प्रस्तुति, त्यसपछि केही भनाइहरू राख्नुहुनेछ।
जोडी ढुकुरसँगै डुलेको किन होला, फुलमा सधैँ भमरा झुलेको किन होला। बानो कुरो बुझ्ने
गुरुङकी छोरीमा काली नगोरीमा, ए गुरुङकी छोरीमा काली नगोरीमा, बाँध नबाँध मायाको डोरीमा, ऐ मायाको डोरीमा, मायाको डोरीमा, ऐ मायाको डोरीमा, माया लौ आँखा नलाउ काले दाई आँखा नलाउ, ए आँखा नलाउ काले दाई आँखा नलाउ, आँखा नलाउ काले दाई आँखा नलाउ, न न न आँखा नलाउ काले दाई आँखा नलाउ।
यो त वार्मअप मात्रै हो के ब्रदर, हो कि होइन? Thank you, thank you. Okay, एकछिन एकछिन रेस्ट लिँदै गर्नुपर्छ नि त। हजुर सरोजी, उहाँ काठमाडौँमै हुनुहुन्छ। हजुर ओके, ल सर्वप्रथम त thank you so much हाम्रो आजको कार्यक्रमको अर्गनाइजिङ टिम र मैले छुटाउनै नमिल्ने नामहरू हाम्रो टिका दाई, भानु दाई, त्यसै गरी हाम्रो चेतन दाई, thank you so much मलाई यति धेरै माया गरेर यहाँसम्म बोलाउनु भयो। थाक्यो हजुर, पानी ल्याइदिनु न। यस, तर एनर्जी चाहिँ यहाँ मात्रै भयो है, यता पनि चाहियो नि फेरि। एनर्जी चाहिँ यति मात्रै भयो है, किनकि जति हजुरहरू कराउनुहुन्छ त्यति म पनि एनर्जीमा डान्स गर्न सक्छु, किनकि एनर्जी पास हुन्छ नि त, हो कि होइन? ओके, अब कुन गीतमा डान्स गरौँ त? हजुर हजुर, रुको जरा सबर करो। एकछिन है त, एउटा हामी टिकटक बनाऊँ ल। ओके, तर धेरै कराउनुपर्छ है तपाईँहरूले दिनुभयो भने म पनि डान्स गर्न सक्छु है। ओके ओके, 100% एनर्जी ल। ओके ल।
बेला बेला चुप्पा गर, मनको माया फुक्का गर,
Thank you so much. Bye bye everyone. तपाईँहरूको क्ल्याप चाहिँ पुगेन मलाई, त्यही पनि ठिकै छ। It's okay. Thank you. अनि thank you दाई। एकछिनपछि पानी खानुपर्छ, नभए कोखो दुख्छ। Thank you दाई, इन्भाइट गर्नुभयो। याङजाकोट आउने एकदमै ठुलो इच्छा थियो, तर राति आएँ म। होपफुली नेक्स्ट टाइम आउँदा चाहिँ अलिक उज्यालो नै हुन्छ होला र यो राम्रो गाउँ म अवलोकन गर्न पाउँछु होला। So thank you so much everyone. Thank you, keep supporting.
हजारौँ हुलमा कसलाई छान्छौ भन्दा म आस्थालाई छानिदिन्थेँ, हजारौँ हुलमा कसलाई छान्छौ भन्दा म आस्मालाई छानिदिन्थेँ। अलि छिटै जन्मेर होला बुढो भइसक्यो, अलि उमेरको भए महाकसम म आसमालाई कट्टा हानिदिन्थेँ। ल यति भन्दै अब हाम्रो बहिनी आसमा विश्वकर्मालाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। क्लबको अध्यक्ष योगेन्द्र गुरुङज्यू, सचिवज्यू, उप सहसचिवज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु। उहाँको उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ। बहिनीले यहाँ हाम्रो यो बुद्ध जयन्ती वैशाख पूर्णिमा मेला आएर एकदमै राम्रो प्रस्तुति दिएर सबैलाई मनोरञ्जन दिलाउनु भयो। त्यसको लागि यहाँलाई हाम्रो क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट, सम्पूर्ण गाउँवासीको तर्फबाट धेरै धेरै धन्यवाद छ। यहाँको साङ्गीतिक यात्रा सदा उत्तरोत्तर प्रगतिको कामना गर्दछु, सधैँ अगाडि बढ्दै जाओस्। यति भन्दै सम्मान गरिदिनु र मायाको चिन्ह प्रदान गरिदिनु हुन म अध्यक्षज्यूलाई अनुरोध चाहन्छु। कृपया सबैले ताली लगाइदिनु होला।
परिवार हङकङ उहाँहरूले यो कार्यक्रम उहाँको लागि प्रायोजक गर्नुभएको हो। उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। ल हाम्रो टिका भाइ, ईश्वर भाइ, अन्य सधैँ हङकङ, युके, अमेरिका, मलेसिया अन्य थुप्रै देशका हाम्रो दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट हामीलाई सधैँ सहयोग प्राप्त भएको छ। यसरी नै सहयोग प्राप्त भइरहन्छ। हाम्रो बहिनीहरू हरिमाया पनि आउनु, हाम्रो बहिनी लीला, बहिनी मालती, सबैजना उहाँहरू हङकङबाट आउनुभएको हो। फोटो सेसन कार्यक्रम भइरहेको। हामीलाई हरेक वर्ष याङजोकोट परिवार युके, याङजोकोट परिवार हङकङ, याङजोकोट परिवार अमेरिका।
हेरिदेऊ दिलैको पर्दा खोलेर, बसिदेऊ छेउमा पियारी बनेर, भन्देऊ न लाउँछु पिरती भनेर, मनको डेरा तिमीमै सारे बरिलै, म त तिम्रै मायामा परे बरिलै, मनको डेरा तिमीमै सारे बरिलै, म त तिम्रै मायामा परे बरिलै।
ल है त।